ल हो साथीहरू, जनयुद्ध स्मृति भ्यू टावरमा पुगिसकेका छौँ। रोल्पाको एकताका अलिकति विवादमा चाहिँ आएको भ्यू टावर, अग्लो ठाउँमा भ्यू टावर छ। साथीहरू यहाँ रमाइलो तरिकाले
घोडा घर चढ्या छ गाउँ।
यहाँ चाहिँ यो भ्यू टावरभित्र पनि हल जस्तो रहेछ। यो के के हुने यिनीहरू राम्रै के के हुने यिनीहरू, ल जानकारी गराउनुहोस् त। छैन। दामी। यहाँ धेरै कुराहरू छन्। अब यो जनयुद्धका यहाँ तस्बिरहरू। साथीहरू भ्यू टावरभित्र माथि चढ्दैछन्। यस्तो छ। ल गाइस, ल अदिस दाइलाई खासै चित्त नबुझेको जस्तो देखियो। साथीहरू चाहिँ एकदम टप लेभलमा छन् है। यो के अरे जनयुद्ध स्मृति भ्यू टावरमा। ए अदिस दाइ फोटो खिच्दै गजब। यहाँबाट चाहिँ सम्भवतः रोल्पा प्युठानका केही दृश्यहरू देखिन्छन् होला। यस्तो छ अवस्था। तलतिर हेर्न सक्नुहुन्छ है साथीहरू, यस्तो छ यो बाटो, हेर्न सक्नुहुन्छ। हामी टपमा छौँ। ल गाइजहरू, रोल्पाको ढुङ्गे बगैँचा रक गार्डनमा प्रवेश गरिसकेका छन् यी साथीहरू। अब यहाँ कस्तो छ के छ अब चाहिँ छिर्नुपर्छ। कता हो बाटो? यता हो
होइन, जता सुरु गरेको तपाईँले यताबाट जाऊँ दाइ।
यो रक गार्डनमा यस्तो देखियो है। यो हेर्दा चाहिँ काठ जस्तो देखिन्छ, तर यो पुरै कङ्क्रिट नै हो। रोल्पाको रक गार्डन। धेरै साथीहरू आइसक्नु भएको छ। नआएका साथीहरूलाई चाहिँ यो नौलो लाग्न सक्छ, रमाइलो छ। ल साथीहरू, यहाँ रक गार्डनमा पुरै फोटो सेसनको कार्यक्रम चलिरहेको छ। यता यता हेर्न सक्नुहुन्छ, यति धेरै हुस्सु लाग्दो रहेछ, यति धेरै पुरै। ए हाम्रो सुशान्त त्यस्तो तालमा यात्रा रमाइलो, एकदम मेमोरेबल छ छनलाई। दामी दामी।
दामी हुस्सु आयो बटा, अहिले त टावरै देखिन्न बटा।
त्यसको पार्टीमा यहाँ धेरै पखाला लाग्ने गरी खायो भन्ने कुरो चाहिँ चलिराखेको छ, तर हामी रक गार्डनबाट निस्किराखेका छौँ। रक गार्डन
गर्नु
खास रक गार्डन हो कि टिमुर गार्डन रे?
रक गार्डन हो रे।
दामी है, यहाँनिर चाहिँ गजब भ्यू छ है।
पुरै सकिएको।